यो रोसी खोलाले क्षतिग्रस्त बनाएको बीपी राजमार्ग अन्तर्गतको चौकी डाँडा क्षेत्रको दृश्य हो। असोज 18 र 19 गतेको अविरल वर्षासँगै रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको चौकी डाँडा क्षेत्रमा करिब 4 किलोमिटर सडक क्षतिग्रस्त बनाएको थियो। त्यसपछि यो राजमार्ग बन्द भएको छ। राजमार्ग अन्तर्गत पर्ने दाप्चापुल, 400 बेसी, कटुन्जे, गिम्दीबेसीदेखि डल्ला बेसीसम्मको सडक बगाएको थियो। साथै सुक्खा पहिरोदेखि माम्तीसम्मको सडक पनि बाढीका कारण क्षतिग्रस्त बनेको थियो। सवारी आवागमन बन्द भए पनि पैदल यात्रुहरू भने राजमार्गको चौकी डाँडा क्षेत्रमा जोखिम मोलेर भित्ताबाट यात्रा गर्न बाध्य भएका छन्।
दसैँ अगाडि त यो बाटो हिँड्दाखेरि ठिकै जस्तो लाग्थ्यो, राम्रै थियो आवतजावत गर्नलाई। अहिले चाहिँ धेरै गाह्रो भएको छ। अब अस्ति पानी परेदेखि नै अब उतै गाउँमै अड्केरै बसेको धेरै दिन भइसक्यो। यस्तो हामी आउने बाटो खार्पाजोगबाट आउँदाखेरि चाहिँ अब दुई तिन ठाउँमा यस्तै बाटो छ। हामी हिजो सबै गाउँलेहरू मिलेर नै बाटो खनेर नै आज अब यो सुमो गाडी रिजर्भ गरेर यहाँसम्म आएको हो। अब बाटो त योभन्दा तलतिर धेरै नै गाह्रो छ, लास्टै आउनै गाह्रो छ।
तर सरकारले यो सडकलाई डाइभर्सन निर्माण गरी तीव्र गतिमा सञ्चालनमा ल्याउन लागेको छ। विभिन्न प्याकेज छुट्याएर सडकलाई तत्काल मर्मत गरिएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले क्षतिग्रस्त उक्त राजमार्गको विभिन्न खण्डको अवलोकन गरी छिटोभन्दा छिटो राजमार्ग सञ्चालन गर्ने गरी बनाइरहेको डाइभर्सन निर्माण कार्यलाई तीव्र बनाउन सडक विभागका अधिकारीहरूलाई निर्देशन दिएका थिए। घिसिङले रातको समयमा काम गरेर भए पनि शुक्रबार साँझसम्ममा यातायात सञ्चालन हुने गरी कामलाई तीव्रता दिन आग्रह गरेका थिए।
होइन, राम्रो गरौँ। हिजो नि उहाँले देखिन्जेल गरे यहाँ, अनि देख्दै नदेखेपछि अनि मिसिन थन्क्याएर अनि हामी गयौँ।
अहिले राजमार्ग अन्तर्गत प्याकेज नम्बर 1 अन्तर्गतको दाप्चापुल, 400 बेसी, कटुन्जे घुमाउने खण्डको सडक डाइभर्सन निर्माण कार्य सम्पन्न भएको र चौकी डाँडा क्षेत्रमा डाइभर्सन निर्माण सकिएको छ। त्यस्तै सोही राजमार्गको प्याकेज नम्बर 2 अन्तर्गत गिम्दीबेसीदेखि डल्लाबेसीसम्मको डाइभर्सन सडक पनि आजै सम्पन्न हुने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। त्यस्तै प्याकेज 3 अन्तर्गत सुक्खा पहिरोदेखि माम्तीसम्मको डाइभर्सन सडक निर्माण शुक्रबार सक्ने र तत्पश्चात राजमार्ग पूर्ण रूपमा सञ्चालन हुने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाई शनिबार बिहानदेखि सवारी सञ्चालनको तयारी गरिएको छ। हाल राजमार्गको काभ्रेपलाञ्चोक सडक खण्डमा खोला फर्काएर डाइभर्सन निर्माण भइरहेको छ। शुक्रबार बिहानसम्म राजमार्ग अन्तर्गतको काभ्रेपलाञ्चोकको नमबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडादेखि रोसी गाउँपालिकाको चिउरीबारीसम्म ट्र्याक खोलिसकिएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजन इन्जिनियर सुमान योगेशले बताए। उनका अनुसार शुक्रबार क्षतिग्रस्त राजमार्गको सम्पूर्ण खण्डमा ट्र्याक खोल्ने काम सकिनेछ।
20 गतेबाट चाहिँ यहाँ स्काभेटरहरू प्रयोग गरेर स्थानीय जनप्रतिनिधिहरू, त्यस्तै गरी सडक विभाग र यहाँ कार्यरत ठेकदारहरू मिलेर यसलाई चाहिँ कन्टिन्यू बनाउने क्रममा आजसम्मको अवस्थामा चाहिँ करिब करिब ट्र्याक चाहिँ नर्मल खोल्ने कार्य सफल भएको छ र यसबाट अब 400 बेसीसम्म सिधै जान सकिने अवस्था छ र योभन्दा पछाडि अझ यसलाई व्यवस्थित बनाउने काम चाहिँ कन्टिन्यू गइरहेको अवस्था छ।
ट्र्याक खोलिसकेपछि शनिबार बिहानदेखि पूर्ण रूपमा राजमार्ग सञ्चालनमा ल्याउने तयारी गरिएको छ। डाइभर्सन निर्माण सुरु गरेको 4 दिनमा काम सकेर राजमार्ग सञ्चालनमा ल्याइने जनाइएको छ। डिभिजन सडक कार्यालय भक्तपुरले क्षतिग्रस्त राजमार्ग स्थायी निर्माणका लागि 4 खण्डमा ठेक्काको प्रक्रिया अघि बढाइरहेको थियो। पूर्वी नेपाल जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गबाट दैनिक हजारौं यातायातका साधन आवत जावत गर्ने गरेका छन्।
नमस्ते, म शिवप्रसाद न्यौपाने, रोसी 7 कटुन्जे बेसी। चौकी डाँडाको अवस्था 19 गतेको अवस्थामा चाहिँ पूर्ण रूपमा क्षति भएको थियो र 20 गतेबाट चाहिँ यहाँ स्काभेटरहरू प्रयोग गरेर स्थानीय जनप्रतिनिधिहरू, त्यस्तै गरी सडक विभाग र यहाँ कार्यरत ठेकदारहरू मिलेर यसलाई चाहिँ कन्टिन्यू बनाउने क्रममा आजसम्मको अवस्थामा चाहिँ करिब करिब ट्र्याक चाहिँ नर्मल खोल्ने कार्य सफल भएको छ र यसबाट अब 400 बेसीसम्म सिधै जान सकिने अवस्था छ र योभन्दा पछाडि अझ यसलाई व्यवस्थित बनाउने काम चाहिँ कन्टिन्यू गइरहेको अवस्था छ। यो जानुभन्दा अगाडि सरदर अष्टमी नवमीको दिनसम्म यहाँ चाहिँ दिनको करिब करिब 400-500 वटा गाडीसम्म कन्टिन्यू गइरहेको थिए भने तपाईँको यो जाने नै दिन पनि करिब करिब झन्डै 100वटा जति गाडीहरू चाहिँ यहाँबाट पास भइसकेका थिए। अहिले चाहिँ तपाईँको यो अप्ठ्यारो बाटो, यो चाहिँ तपाईँको अप्ठ्यारो बाटोबाट हिँडिरहेछन् भने अब करिब करिब चाहिँ यो बाटो अब तलबाट खोलिसकेपछि अब सजिलै बाटो चाहिँ हिँड्नेछन्। अब समस्याहरू त अब यो यता तपाईँको यसको वैकल्पिक बाटोहरूबाट चाहिँ आउनलाई पुलहरूको अभाव छ र यहीँबाट हिँड्नलाई पनि अझै पूर्ण रूपमा चाहिँ सफल भइसकेको छैन।